संक्षिप्त रूपमा शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं आदिवासी जनजाति महासंघ नेपाल साझा संगठनका उपाध्यक्ष कमरेड नबिन रोका मगरज्यूलाई संक्षिप्त रूपमा आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध आदिवासी जनजाति महासंघ नेपाल को यो ऐतिहासिक राष्ट्रिय भेला 2077 का आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा यो ऐतिहासिक कार्यक्रमलाई सम्बोधन गर्न पाउनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कार्यक्रमलाई सम्बोधन गर्न पाउनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय नेता तथा माननीय गृहमन्त्री कमरेड रामबहादुर थापा बादलज्यू, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र आजको यो ऐतिहासिक भेलामा अथवा कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण कमरेडहरूमा जुझारु लाल अभिवादन टक्राउन चाहन्छु। साथै नेपाल र नेपाली जनताको मुक्ति र स्वतन्त्रताका लागि नेपालको खास खास क्रान्ति र आन्दोलनमा रगत र बलिदान दिने त्यो यो देशको प्रथम शहीद लखन थापा मगर लगायत 10 वर्ष जनयुद्ध, आदिवासी आन्दोलन, मधेसी आन्दोलन, थरुवाद आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा शहादत दिनुहुने त्यो आदरणीय हजारौं शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। साथै नेपाल र नेपाली समाजलाई यो ठाउँमा होइन, फरक उचाइमा, फरक ठाउँमा स्थापित गर्नका लागि स्थापित यो देशको मुख्य राजनीतिक शक्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो जनवर्गीय संगठन आदिवासी जनजाति महासंघ नेपालको यो ऐतिहासिक राष्ट्रिय भेला पूर्ण रूपमा सफल रहोस् र भेलाले साँच्चीकै नेपालका आदिवासी लगायतका पीडित नेपाली जनताले रोजेको खोजेको नेतृत्व चयन गर्न सफल रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, नेपालको इतिहासमा पीडित नेपाली जनता नेपाल देशको विकास, मुक्ति, स्वतन्त्रताका लागि लामो समयदेखि कम्युनिस्ट विचार सिद्धान्तको प्रयोग र अभ्यास नेपालमा हुँदै आएको थियो र नेपालको युग, नेपालको नेपाली समाजको चाहना र साँच्चीकै आजको विकसित परिस्थितिले माग गर्दै गर्दाखेरि त्यो विशाल राजनीतिक कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउने त्यो प्रक्रिया एकदमै ऐतिहासिक थियो। र आज कतिपय अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको मूल नेतृत्व सम्माननीय प्रधानमन्त्री अथवा श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र कमरेड बादलले गरिराख्नु भएको छ। यो पार्टी मूल पार्टी हो। यो पार्टीले साँच्चै यो देशलाई अब राजनीतिक क्रान्ति मात्र होइन, समृद्धिको क्रान्ति, नेपाली समाजलाई साँच्चीकै समानता र सामाजिक न्यायको आधारमा व्यवस्थापन गर्ने एउटा पार्टीको रूपमा स्थापित हुनेछ। त्यसो भएको कारणले नेपालका आदिवासी लगायतको पीडित जनताहरूले यो पार्टी, यो नेतृत्वलाई हामीले रोजेका हौँ। त्यसो भएको कारणले नेपालका आदिवासी जनजातिहरूले आज हामी यो परिस्थितिमा आइपुगिसकेपछि सामाजिक आन्दोलन, सामाजिक अभियानलाई राजनीतिक विचारसँग हामीले अलग गर्यौँ भने हामी अति जातिवादमा फस्ने खतरा हुन्छ। नेपालका राजनीतिक शक्तिहरू।
निर्माण गर्ने यो अभियानमा नेपालका आदिवासी जनजातिहरू अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन भन्ने हाम्रो चाहना हो। यो सँगै अवश्य पनि हामी सामाजिक र राजनीतिक जातीय मुक्ति र वर्गीय मुक्तिलाई फ्युजन गरेर नेपालमा नयाँ ढङ्गले अभ्यास नगर्ने र प्रयोग नगर्ने हो भने उत्पीडित जाति समुदायको मुक्ति सम्भव छैन भन्ने पनि हाम्रो जिकिर हो। त्यस कारणले आदिवासी जनजाति महासंघ नेपालको नेतृत्व गर्ने साथीहरूले यो फोरमलाई, यो संगठनलाई हाम्रो पार्टी, हाम्रो नेतालाई जिताउने भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्ने होइन, त्यसको रूपमा मात्र विकास गर्ने होइन, राजनीतिक अधिकार सहितको संगठनको रूपमा स्थापित गर्न जरुरी छ। यसमा मुख्य नेतृत्वलाई म ध्यान आकर्षण गर्न चाहन्छु र यो संगठनलाई लिडरसिप गर्ने साथीहरूले यो जगमा र यो मर्ममा टेकेर अगाडि बढ्न जरुरी छ। यो सँगै नेपालका आदिवासी जनजातिको मुद्दा सामाजिक मात्र होइन, हाम्रो साझा मुद्दा र आजको युग आजको समयले हामीलाई बताएको मुद्दा भनेको जातीय पहिचान सहितको राजनीतिक अधिकार यो एउटा मुद्दा हो। त्यसपछि समानता, सामाजिक न्याय सहितको नेपाली समाजको विकास गर्ने अथवा चाहिँ नेपाली समाजको व्यवस्थापन गर्ने अर्को मुद्दा हो। त्यो सँगै अब अरूको लागि मात्र होइन, अरूलाई विकास गर्ने मात्र होइन, आफू सहितको नेपाली समाज, नेपाली समाज सहितको नेपाल देशलाई समृद्ध बनाउने र योगदान दिने चाहिँ यो आदिवासीहरूको मुद्दा हो भन्ने कुरो राख्दै म स्वाभाविक हिसाबले तपाईँलाई भन्न चाहन्छु, म सामाजिक अभियन्ता मात्र होइन, म राजनीतिक अभ्यासबाट आएको मान्छे पनि हो। सायद मलाई लाग्छ नेपालमा राजतन्त्र फ्याँक्ने र नेपालमा जनगणतन्त्र निर्माण गर्नका लागि यो देशमा ऐतिहासिक फायर खोलेको थियो, रोल्पा रुकुमबाट जनयुद्धको पहिलो फायर खोलेको थियो। त्यो समाजको, त्यो बस्तीको, त्यो भूगोलको जनता हो म पनि। सायद मलाई लाग्छ आज हाम्रो कार्यक्रमका विशेष अतिथि अथवा नेपालका चर्चित राजनेता कमरेड बादल मगरात बस्तीमा नछिरेको भए म जस्ता बालकहरू समेत, म जस्ता मान्छेहरू समेत चाहिँ जनयुद्धको लडाइँमा लामबद्ध भएर मगरात सहितको गणतन्त्र नेपाल या उत्पीडित नेपाली जनता सहितको चाहिँ नेपालको निर्माणको सवालमा हामी लामबद्ध लाग्ने थिएनौँ। र त्यही जनयुद्ध र त्यही सपनाको लागि, त्यही चाहिँ मुक्तिका लागि भटभटी तपाईँको लडाइँको मोर्चामा हामी जोगिनको लागि होइन, मर्नको लागि कम्पिटिसन गर्ने थिएनौँ। तर दुर्भाग्य सायद मलाई लाग्छ आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना हुँदै गर्दा सायद नेपालमा ऐतिहासिक जनयुद्ध थालनी नभएको भए राजतन्त्र जन्दैन र जनयुद्धले मात्रै पनि चाहिँ लोकतान्त्रिक आन्दोलन अथवा चाहिँ 62-63को ऐतिहासिक जनक्रान्ति नभएको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना हुने हामीलाई गाह्रो हुन्थ्यो। तर त्यसको जग बसाउने, राजतन्त्रलाई ढाल्नको लागि पहिलो चाहिँ धक्का दिने भनेको 10 वर्ष जनयुद्ध हो। त्यस कारणले आजको दिनसम्म 10 वर्ष जनयुद्ध या लोकतान्त्रिक आन्दोलनमा रगत दिनेहरूको लागि हामी फेरि स्यालुट गर्न चाहन्छौँ। आजको दिनसम्म, भोलिसम्म पनि 10 वर्ष जनयुद्ध जिन्दाबाद भन्नेछौँ, लोकतान्त्रिक आन्दोलन हामी जिन्दाबाद भन्नेछौँ, मगरात आन्दोलन, मधेसी आन्दोलन अथवा आदिवासी आन्दोलन चाहिँ हामी उत्पीडित नेपाली जनताको आन्दोलन जिन्दाबाद नै भन्नेछौँ भन्ने कुरो चाहिँ म यहाँ फेरि दर्ज गर्न चाहन्छु। त्यसो भएको कारणले नेपालको इतिहासमा बादल भन्ने चाहिँ एउटा राजनीतिक राजनेता क्यारेक्टर यस्तो खालको स्थापित चाहिँ क्यारेक्टर हो। बादलले जहाँ छोयो सुनमा परिणत हुन्छ, जहाँ छोड्यो त्यहाँ पित्तलमा परिणत हुन्छ। त्यस कारणले सायद मलाई लाग्छ कमरेड बादलले हिजो चाहिँ कमरेड प्रचण्डलाई जेल थापेर यो 10 वर्ष जनयुद्धमा 10 दिन पनि चाहिँ बाहिर नबसेर यो भूगोलमा नलडेको भए प्रचण्ड कमरेड यो हाइटमा स्थापित हुनुहुन्न थियो होला, 10 वर्ष जनयुद्ध चाहिँ यो ठाउँमा आउँदैन थियो होला। त्यस कारणले आज चाहिँ कमरेड केपी शर्मा ओलीलाई बादल जस्तो चाहिँ ऐतिहासिक नेताले साथ दिनुभएको छ। अब यो युगको, अब यो समृद्धि नेपाल अथवा सुखी नेपालीको चाहिँ नारालाई स्थापित गर्नका लागि र नेपाललाई एउटा फरक चाहिँ उचाइमा स्थापित गर्नका लागि बादल कमरेडले साथ दिनुभएको छ। अब चाहिँ यो युगको नायक, यो देशको नायक, यो देशको नेता, राजनेताको रूपमा चाहिँ हाम्रो कमरेड केपी शर्मा ओली स्थापित हुने पक्का छ। त्यस कारणले नेता, राजनीतिक आन्दोलन, क्रान्ति निरपेक्ष चिटबिच कहिले हुँदैन।
त्यसलाई ठिक ढङ्गले अगाडि बढाउने तपाईँ हाम्रो हातमा हुन्छ। त्यसो भएको कारणले आगामी दिनमा अवश्य पनि यो मूल पार्टीमा अन्य बहतिर कतै लाग्नुभएका साथीहरूलाई समेत म फेरि पनि यो पार्टीका श्रद्धेय नेताहरू, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू र नेता कमरेड बादल लगायतका आदरणीय नेताज्यूहरूलाई अन्य बहकिएका साथीहरूलाई पनि माया गरेर ल्याउनुहोस्, निषेध नगर्नुहोस्, अपमानित शब्द नबोल्नुहोस्, राजनीतिक ढङ्गले राजनीतिक हायमा तपाईँले चाहिँ प्रस्तुति दिनुहोस्। अवश्य पनि यो पार्टी चाहिँ फुट्ने छैन, यो आज पनि एक छ, यो फुट्दैन पनि। त्यस कारणले यसलाई जोगाएर साँच्चीकै नेपाल कम्युनिस्ट पार्टी नेकपाको डक्ट्रिन अनुसार, त्यसको योजना अनुसार सपना पुरा गर्नका लागि यो पार्टी नै अन्तिम पार्टी हो। त्यस कारणले हिजो 10 वर्ष जनयुद्धमा जोगिएर 13 पटकसम्म जेल र हिरासत जीवन बिताएर समेत हामी फेरि पनि यो पार्टीलाई, यो नेतृत्वलाई हामीले समर्थन गरेका छौँ। बाँकी सम्पूर्ण छ पीडित छ साथीहरू जसले क्रान्ति आन्दोलनमा सहयोग दिनुभयो, त्यो कार्यकर्ता नेताहरूको भावनालाई पार्टी र सरकारले ठिक ठिक ढङ्गले चाहिँ बुझ्न जरुरी छ भन्ने अनुरोध गर्दै अवश्य पनि तपाईँ हामी एक भएर अगाडि बढ्यौँ भने सुखी नेपाली र साँच्चीकै समृद्ध नेपालको सपना पुरा हुनेछ। र आदिवासी जनजाति महासंघ नेपाल सम्बद्ध साथीहरूले राजनीतिक चेतना सहितको हाम्रो सामाजिक अभियान या आन्दोलनलाई स्थापित गर्न जरुरी छ। सामाजिक रूपले लाग्ने साथीहरूले समेत राजनीतिक विचार सहित अगाडि बढ्नको लागि समेत अगाडि बढ्न जरुरी छ। त्यसले मात्रै नेपाली समाजमा रहेको आजसम्मको थुप्रो लागेको चाहिँ मुख्य अन्तर्विरोधको हल हुनेछ। अन्यथा आदिवासीले उठाएका मुद्दालाई चाहिँ जातिवादीको हिसाबमा, एकाङ्की हिसाबले मात्र बुझ्ने हो भने त्यो राजनीतिक नेता, त्यो राजनीतिक शक्तिले नेपाली समाजको अन्तर्विरोधलाई हल गर्न सक्दैन भन्ने पनि हाम्रो पनि हो। त्यस कारणले नेतृत्वले यो विषयलाई मध्यनजर गरेर अगाडि बढाउनेछ भन्ने कुरो राख्दै म पुनः पनि आजको यो भेलाको पुनः सफलताको शुभकामना सहित म बिदा हुन्छु। लाल अभिवादन।